बागमती प्रदेश सरकारमा आएको उथलपुथलताले केन्द्रीय तहका नेताहरूमै ठुलै हलचल पैदा गराएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेशसभा नै विघटन गर्ने सम्मको तयारी थालेपछि त्यसको हलचल केन्द्रमा पैदा भएको हो। मुख्यमन्त्री बहादुर सिंह लामाले प्रदेश प्रमुखलाई हिजो हेटौँडामै भेटेर मैले मेरो सरकार जोगाउन संसद भङ्ग गर्ने सम्मको एक्सन लिन सक्छु, त्यस्तो बेला मलाई तपाईँको साथ चाहिन्छ भनेपछि बागमती प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा आज बिहानै हस्याङ फर्स्याङ गर्दै काठमाडौँ हानिएका थिए। लामाले नियुक्त गरेका 3 जना नयाँ मन्त्रीहरूको शपथ ग्रहण पनि आज दिउँसोको लागि तय भएको थियो। तर शपथ ग्रहण कार्यक्रम समेत अनिश्चितकालका लागि स्थगित गरेर प्रदेश प्रमुख काठमाडौँ आएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर बागमती प्रदेश सरकार सङ्कटमा परेको र केन्द्रबाट यसको उद्धार हुनुपर्ने भन्दै ध्यानाकर्षण गराएका थिए। केन्द्रले चासो नदेखाए केही दिनमै मुख्यमन्त्री लामाले बागमती प्रदेशसभा विघटन गर्ने विषयवस्तु र घटनाक्रम जानकारी गराएपछि ओली देउवा झस्किएका थिए र हतार हतार आज बैठक डाकियो। हुन त ओली र देउवा बीच हिजै भेटवार्ता हुने बारे समय तालिका तय भएको थियो। भेटवार्ताको विषय मन्त्रीमण्डल हेरफेरको थियो र सञ्चार माध्यमहरूमा पनि बिहानैदेखि ओली देउवा बीच मन्त्रीहरू हेरफेर हुँदै भन्ने एङ्गलबाट समाचारहरू तयार पारिएका थिए। तर बागमतीको सङ्कटले यो विषय ओझेलमा पर्यो र आफ्नो विश्वासपात्र नेताहरूलाई समेत साक्षी राखेर ओली देउवाले प्रदेश सरकारको सङ्कट बारेमा छलफल गरे। बैठकले निष्कर्ष निकालेको छ कि मुख्यमन्त्री लामाले संसद विघटन गर्ने मौका नै नपाओस्, त्यस अगावै मुख्यमन्त्री लामालाई काठमाडौँ बोलाएर राजीनामा गर्न लगाउने, नमानेमा सरकारबाट एमाले समर्थन फिर्ता लिने र सरकार ढाल्ने, नयाँ सरकार निर्माणमा गृह कार्य गर्ने उनीहरूका बीचमा समझदारी बनेको छ र प्रदेश प्रमुख देवकोटालाई संसद विघटनको अवस्था सिर्जना हुन नदिन र सतर्क रहन अनौपचारिक रूपमा दुई शीर्ष नेताहरूले निर्देशन समेत दिएका छन्। बैठकमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, एमाले उपाध्यक्ष एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखक, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल लगायतका नेताहरू सहभागी थिए। बैठकमा सहभागी एक नेताका अनुसार काङ्ग्रेस सभापति देउवाले मुख्यमन्त्री लामालाई आजै काठमाडौँ झिकाएका छन्। लामा पनि देउवालाई भेट्न भनी काठमाडौँ आउँदै गरेको बताइएको छ। देउवाले लामालाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्ने समेत बैठकमा छलफल भएको छ। मुख्यमन्त्री लामाले टिमसँग छलफल गरेर मात्र राजीनामा दिने नदिने बारेमा निर्णय लिने बताएका छन्। किनकि शेरबहादुर देउवाले हप्ता दिन अगाडि नै मुख्यमन्त्री लामालाई राजीनामा गर्न र मार्ग प्रशस्त गरिदिन निर्देशन दिएका थिए, तर मुख्यमन्त्री लामाले अटेर गर्दै आएका छन्। एमाले पनि पहिला काङ्ग्रेसले नै आन्तरिक किचलो मिलाओस् भन्ने धारणा बैठकमा राखेको थियो। यदि देउवाको आग्रह पनि नमाने लामालाई दिएको समर्थन फिर्ता लिँदै एमाले सरकार छाड्ने सम्मको विकल्पमा दुई दल बीचको कुराकानी भएको छ। पार्टी प्रदेश संसदीय दलको नेताको हैसियत गुमाए पनि बागमती प्रदेशका मुख्यमन्त्री लामाले राजीनामा दिएका छैनन्। काङ्ग्रेसको प्रदेश संसदीय दलको बुधबार सम्पन्न निर्वाचनबाट लामाको स्थानमा सांसद इन्द्रबहादुर बानिया दलको नेता चयन भइसकेका छन्। प्रदेश सभामा काङ्ग्रेसको 37 सांसदमा बानियाको पक्षमा 22 र लामाको पक्षमा 14 मत परेको थियो। एक मत बदर भएको थियो। दलको नेता गुमेपछि लामामाथि नैतिक र राजनैतिक प्रश्न एकसाथ उब्जिए पनि उनी राजीनामा दिने मुडमा छैनन्। यस्तोमा उनलाई तत्काल हटाउनका लागि एमाले औपचारिक रूपमा सरकारबाट बाहिरिने निर्णय गर्नुपर्छ। त्यसो हुँदा गठबन्धनको पार्टनर एमाले सरकारबाट बाहिरिएपछि लामाले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बाध्यात्मक स्थिति हुन्छ। 2081 साउन 8मा मुख्यमन्त्री नियुक्ति भएका लामा विरुद्ध 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने भएकाले त्यो व्यवस्था अहिले उनको हकमा आकर्षित हुन्न। त्यसैले लामा आफै मुख्यमन्त्री अझै कायम रहिरहने दावी गरिरहेका छन्।
राजीनामा दिनुपर्ने कुनै ऊ छैन। राजीनामा दिनुपर्ने के छ र त? कुनै ऊ आधारै छैन होइन। हामी त के अरे संविधानको अनुसार अनुकूल चल्ने हो। संविधान जे छ संविधान अनुसार गर्नुपर्छ। निर्वाचन के भन्दाखेरि संविधानको के अरे संविधानले के प्रदत्त गरेको छ भन्दाखेरि 168को धारा 2 मा के अरे उपधारा 2 अनुसार चाहिँ बनेको सरकार हो। यसमा चाहिँ के अरे पहिला चाहिँ के अरे ऊ जाँदाखेरि चाहिँ के अरे ऊ हुनु पर्दैन, के अरे दलको नेता हुनु पर्दैन। त्यसैले 2 वर्षसम्म चाहिँ के अरे अविश्वासको मत प्राप्त अविश्वास पनि गर्नु पर्ने, किनभने स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि सरकारले जहिले पनि के भन्दाखेरि संविधानमा पनि हामीले प्रदत्त गरेको एकचोटि गर्दाखेरि अविश्वास प्रस्ताव भने अर्को वर्ष राख्न नपाउने भने 2 वर्ष लगातार एकचोटि मुख्यमन्त्री भयो भने दुईचोटि 2 वर्षसम्म लगातार गर्नु नपाउने भन्ने उल्लेखित छ। र यदि अविश्वास गर्यो भने एक वर्ष फेरि एक वर्षभित्र मात्र राख्न पाउने भन्ने जुन चाहिँ प्रक्रिया छ, अस्थिर भएको कारणले स्थिर सरकार चाहेको छ। स्थिर सरकारको लागि 2 वर्षसम्म कसैले चाहिँ उ गर्नु पाउँदैन। त्यसैले जनताको लागि पनि स्थिर होस्, सरकार स्थिर होस् भन्ने के अरे आँकडा उसले अनुसार संविधानमा त्यो प्रदत्त गरेको, संविधानमा लेखेको अस्थिर भयो। 6 महिनामै चाहिँ सरकार परिवर्तन गर्ने, पटक पटक परिवर्तन गर्ने भएको कारणले गर्दा 2 वर्षसम्मको लागि उ गर्न नपाउने चाहिँ प्रावधान संविधानमा लेखेको छ। त्यसैले गर्दाखेरि संविधान अनुसार जाने, संविधानले जे बोलेको छ संविधानमा ऊ अनुकूल बस्ने हो, संविधानभन्दा बाहिर कोही पनि ठुलो हुँदैन। को नेता कतिखेर भन्दाखेरि दलको नेता हुनुपर्ने भने चाहिँ त्यतिखेरको एक सय के अरे 68को धारा 3 मा चाहिँ एकल सरकारको ऊ भयो भने दलको नेता चाहिन्छ र चाहिँ एकल सरकार होइन, मिलिजुली सरकार भन्नु दुई वा दुईभन्दा बढी सरकार मिलेको कारणले गर्दा 100 धारा चाहिँ म चाहिँ 168 ले बनेको हो र अर्को चाहिँ के अरे 168 2बाट बनेकोले त्यसले गर्दा त्यही अनुसार हुन्छ।
मुख्यमन्त्रीज्यू, मन्त्रीमण्डल विस्तार हुन्छ जसो भए
स्थिर सरकार चाहियो।
आफ्ना मन्त्रीहरू फिर्ता बोलाउला नि त। अब एमाले अहिले
मन्त्रीमण्डल विस्तार हुन्छ त मुख्यमन्त्रीज्यू?
एमाले संस्थागत निर्णयलाई मान्ने भनेर भनिसक्यो नि।
गरेको निर्णय अनुसार त त्यसो गर्दा त एमाले मन्त्री फिर्ता गर्दा
संस्थागत निर्णय भनेको के भन्दाखेरि संविधानमा जे लेखा संविधान सबभन्दा के अरे दलको भन्दा पनि सबभन्दा महत्त्वपूर्ण संविधानको कुरा हुन्छ। संविधान र दलमा के लेखा छ, संविधानमा के लेखा छ त्यो हेर्ने हो। वकालत छ, वकिल छ, सबैले चाहिँ हेर्ने हो। त्यो मैले मात्रै हेरेर भएन, मेरो मात्रै कुरा होइन र संविधानमा लेखेको प्रदत्त गरेको चाहिँ गरे होइन।
होइन, ठिक छ। त्यो जस्तो संविधानको कुरा बोलाउला नि त एमाले मन्त्री फिर्ता बोलायो भने तपाईँ एक्लै हुनु होला।
फिर्ता बोलायो भने त्यतिखेरको कुरा त्यतिखेर हुन्छ।
सङ्घको हकमा संविधानको धारा 76(2) र प्रदेशको हकमा धारा 168को 2 ले संयुक्त सरकारको नेतृत्वका लागि दलको नेता हुनुपर्ने संवैधानिक बाध्यता राखेको छैन। कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नेछ भन्ने व्यवस्था संविधानको धारा 168को 2 मा व्यवस्था गरिएको छ।